नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै आरामै छु। आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आएको छु। म चाहिँ धेरै दिन होइन, 4-5 दिनको ग्यापपछि अनि आज चाहिँ हामी कोदो रोप्न आएको छौँ साथीहरू। म चाहिँ आज हामीले कति धेरै कोदो रोप्यौँ हजुरहरूलाई सर देखाउन चाहन्छु। भिडियो चाहिँ छोटो मिठो, धेरै होइन, धेरै लामो पनि होइन है। भिडियो चाहिँ हेर्दै गर्नु। हामी चाहिँ यहाँ कोदो रोपिसकेको छौँ साथीहरू। बिउ चाहिँ यहाँ रहेको छ भने उता हाम्रो बहिनीले झार उखेल्दैछिन् अनि मैले चाहिँ यति रोपेर अहिले चाहिँ म ठक्कै मार्दै बसेको छु कि साथीहरू। कस्तो नङ दुखेर यो हातको औँलामा नौै छैन। अनि म चाहिँ एकछिन रेस्ट गरेको के। हामी चाहिँ लगभग 11 बजेदेखि आएको, अहिले चाहिँ 3:30 भइसकेको छ साथीहरू। यति धेरै रोप्यौँ, यति धेरै खन्यौँ, अझै रोप्नेवाला छौँ, अझै भ्याएको छैन। के गर्नु साथीहरू। अस्ति न धान रोप्दा रोपेको भिडियो ल्याउँछु भनेको थिएँ, तर ल्याउनै पाएन, ल्याउनै सकिएन। अनि त्यही भएर आज चाहिँ हामी कोदो रोप्दैछौँ नि त। कोदो रोपेको आज हामीले 4 दिन भइसक्यो साथीहरू। त्यही पनि आज चाहिँ अन्तिम दिन हुनसक्छ या त भोलि पनि रोप्न सक्छ। त्यही भएर आज चाहिँ हल्का भिडियो लिउँ न त भनेर म चाहिँ भिडियो ल्याइदिएको के। कता कता देखेको छैन, कता कता देखेको छैन। यो पछाडिबाट भिडियो लिँदा मलाई कहिले यहाँदेखि यता मात्र देखिन्छ, यहाँदेखि माथि नै देखिँदैन। यस्तै छ, क्यामेरा समाउन नजानेर हो कि क्यामेरा नै यस्तै हो कि के हो के हो। अब भने म यहाँ सर रोप्न चाहन्छु। उता फेरि हाम्रो बहिनीले खन्न सुरु गरिसकेछिन्। अब भने म यो बिउ भएको चाहिँ रोपिहाल्छु ल, फटाफट रोप्नुपर्ने हुन्छ। 3:30 भइसक्यो सर। हामी चाहिँ यो ठुलो बारीमा हो नि साथीहरू, देख्न सक्नुहुन्छ हरियो घाँस। यहाँ चाहिँ हाम्रो झार थुपारेर राखेको छौँ। हामी चाहिँ घाँस काट्नै हँसिया ल्याएन क्या साथीहरू, त्यही भएर। अब चाहिँ म रोप्छु ल। अब चाहिँ मैले यो सम्म पारेर रोप्छु। के गर्नु साथीहरू, कति झार आएको कि हाम्रो बारीमा त। मेरो ड्रेसकै कुरा गर्नुपर्दा चाहिँ माथितिर कुर्ता, तलतिर चाहिँ लुङ्गी। हाम्रो कोदो चाहिँ यत्रो यत्रो भइसक्यो साथीहरू। आज हामी चाहिँ ठुल्ठुलो रोपिसक्यौँ। त्यो कति 3 दिन लगातार रोप्यौँ अनि 5-6 दिन ग्याप बस्यौँ क्या हामी चाहिँ खेतमा आली खन्न हिँड्यौँ। अनि त्यो यो सानो सानो बिउ थियो, अहिले चाहिँ यति ठुलो भइसकेपछि के गर्नु, गाह्रो छ साथीहरू। अब बर्खा लाग्यो नि त, त्यही भएर कहिले धान रोप्ने, कहिले कोदो रोप्ने, कहिले आली खन्ने, कहिले मेला हिँड्ने, यस्तै चलिरहेछ। के गर्नु, अब दिनदिनै आली खनेको भिडियो ल्याउने पनि कुरा भएन, दिनदिनै कोदो रोपेको मात्र भिडियो ल्याउने कुरा पनि भएन साथीहरू। के गर्नु, मैले अस्ति नै पनि भनिसकेको थिएँ हजुरहरूलाई, हामीले चाहिँ खेताला राखिँदैन, आफूले रोप्ने हो, आफैले गर्ने आफैले खाने भनेर। अनि अस्ति नै हामीले उता आली खनेको ठाउँमा हामीले आफैले धान पनि रोपिसकेको छौँ। अनि आज पनि हामी 3 जना आएको छौँ यहाँ कोदो रोप्न चाहिँ। भाउजू नानी लिन जानुभएको छ, बहिनीले खन्दैछिन् अनि म चाहिँ रोप्दैछु। पानी परेको कस्तो साह्रो छ के। यो हिजो खनेको हो नि, हिजो उखालेको यो बिउ, त्यो भएर यो माटो राम्रोसँग झरेको छैन, त्यही भएर यस्तो न कस्तो दुखेछ माटो नझरेर। त्यही माथि पानी परेको रातभरि अलिक सुक्खा छैन, हातमै लागेर बस्ने। के के गर्नु र साथीहरू, गाह्रो छ मलाई। हाम्रो जिन्दगी चाहिँ यस्तै बितिरहेछ, कहिले मकै खन्ने, कहिले आली खन्ने, कहिले मकै हाल्ने, मकैमा मल हाल्ने, कहिले के। म पनि के बोलेको होला के मकै हाल्ने। आज चाहिँ अन्तिम दिन, त्यही भएर म चाहिँ कोदो रोपेको भिडियो लिँदैछु। हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। भिडियो हेरेर त्यतिकै चाहिँ नछोडिदिनु होला भन्न चाहन्छु के। म चाहिँ मेरो साथीहरूलाई त्यही भन्छु, मनपर्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ टिकटक आइडी पनि छ, टिकटक आइडी चाहिँ मिसेस बारगरे छ, सर्च गरेर हेर्न सक्नुहुन्छ। मनपर्छ भने फलो गर्नुहोला, म ब्याक दिन चाहन्छु। यस्तो बोल्न मन लाग्छ तर के गर्नु, लरबर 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 भइहाल्छ। कलाको मदनी म भन्नुहुन्थ्यो, तर के गर्नु, बोल्नै आउँदैन। आजको दिन पनि हाम्रो कोदो रोपेरै गयो साथीहरू। हिजो चाहिँ आली खन्ने, घाँस काट्ने अनि यो कोदो बिउ निकाल्ने भयो।
अनि आज चाहिँ हामीले कोदो रोपेछौँ, बिहानैदेखि रोपेको। यो चाहिँ एकदम ठुलो खोले छ क्या साथीहरू। यो बारी नभर्याए पनि हामीले चाहिँ त्यो भएको बिउ जति सबै सकाउनु पर्ने छ कि। ल साथीहरू, हामी चाहिँ यति कोदो रोप्यौँ, कस्तो दामी देखेको। ए मिरुना, यता हेलो गर्न आऊ ल छिटो। कति मन पराउँछ मिरुनाले हेलो गर्न। अझै बाँकी रहेको छ उता चाहिँ अलिकति। बिउ चाहिँ हाम्रो उता डोकोमा छ। गाइस, कस्तो मजाले छ के फर्सीको मुन्टा। गाइस, देख्न सक्नुहुन्छ फर्सीको मुन्टा कस्तो मजाले छ। हाम्रो बहिनी चाहिँ टिपेर घर लाँदैछिन् यता यता। म चाहिँ अब घर जानु हिँडेको। ऐया मम्मी हौ, कस्तो कोटा दिएको हो कि, कोटा दिने कि कतै। हात पनि दुख्यो, भोक पनि लाग्यो। बिहान कति 10 बजीतिर खाना खाएर केही पनि खाएको छैन, त्यही पानीको भरमा रोपेको। अहिले चाहिँ 6 बज्न लागिसक्यो साथीहरू। मलाई चाहिँ भोक पनि लाग्यो, त्यही भएर म चाहिँ अलिकति बाँकी थियो, नभ्याएर नै आएको। त्यो चाहिँ भोलि रोप्ने हो, आखिरीमा भोलि बिहान आउनै पर्छ के अरे। अहिले चामधाम अटुरी गरेर बसेर पनि भ्याइँदैन, त्यही भएर म चाहिँ घर आएको। भाउजूले चाहिँ रोप्दै हुनुहुन्छ। म चाहिँ बाई भनिसकेको थिएँ, तर मलाई चाहिँ फर्सीको मुन्टा देख्दा भिडियो, आमै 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 देख्दा भिडियो बनाउन मन लाग्यो, त्यही भएर बनाइदिएको के। कस्तो मजाले छ के। थकाइ पनि लाग्छ, भोक नि लाग्छ, निद्रा नि लाग्छ, ठुसुक्क बस्न मन लाग्छ। बारीमा बस्दा मच्छरले टोक्छ, त्यही भएर म चाहिँ बस्दिनँ। सरासर काम गरेँ। अब चाहिँ हिँड्छु, घर जान्छु, हातखुट्टा धुन्छु अनि भात खान्छु। त्यसपछि एकछिन त आराम गर्न परिगयो। त्यसपछि अया मम्मी, कस्तो आँखै फुट। मकैबारीमा भिडियो लिएर हिँड्नु पनि गाह्रै छ क्या। के लर होला फेरि मलाई, फेरि बाई भनिसक्दा पनि फेरि भिडियो लिएर बस्नु यस्तै हुन लागेको छ क्या। Bye bye.